भने गाडी जाम हुन्छ, प्यासेन्जरहरूलाई पब्लिकलाई असुविधा हुन्छ भन्ने थाहा छैन नि यो ड्राइभरहरूलाई। यो कहिलेसम्म चाहिँ यो समस्या गर्नु? जताततै गाडी राखेर
ए तपाईँ बिना बकबकको कुरा बकबक नगरिरहनु न।
बकबक अरे के को बकबक हो? तिमी र मैले मात्रै भोगिरहेको समस्या हो अहिले, सारा पब्लिकले भोगिरहेको समस्या हो यो। सारा पब्लिक कहिलेसम्म यो समस्या भोगिरहनु पर्ने हो टोली? के यसको अन्त छैन? यसको अन्त छैन?
जो जो बोलिरहने यो विषयमा जो छ नि उनीहरूको त मुख बुच्चले के हो यो? बुच्च लागिरहेको छ। भनेपछि हामी नाटक
सुरक्षित भएर हिँड्नु पाउनुपर्छ। गाडीहरू बजारमा पार्किङ जताततै गर्नु हुँदैन, असुविधा हुन्छ। त्यसले गर्दाखेरि यसको लागि प्रशासनले सबै व्यवस्था गरेको छ। सुन्नुहोस् है दाजुभाइहरू, प्रशासन अघि आउनुपर्छ, गाडी राख्ने पार्किङको व्यवस्था गर्नुपर्छ। सुन्नुहोस् है, अब के गर्नु त, अब यस्तै छ, यो नभइन्जेलसम्म सुरक्षित भएर हिँड्नुपर्छ है। एकछिन है दाजुभाइहरू, एकछिन है, एकछिन है, एकछिन है,
एकछिन है, एकछिन एकछिन है, एकछिन है, बिस्तारै हिँड्नु है।
ल है, ल है, ल है, बिस्तारै हिँड्नु है।
आम्मामामाम, गाडीको त के हो यस्तो?
अनि हौ तेरिका बजारमा यस्तै हुँदो रहेछ है तेरिका।
आम्मामामा, मान्छे यहाँ त मान्छेभन्दा बेसी त गाडी नै भइसक्यो।
आम्मा हो
अन्त कसरी हिँड्ने?
तेरिका है।
यस्तो पाराले त मान्छेलाई त खिचेर गयो भने पनि पत्तो पाउँदैन।
पत्तो पाउँदैन नि हौ, पत्तो पाउँदैन नि, यस्तो छ।
अन्त यहाँ हेर्नु त खै कस्तो बिना, अन्त गाडी मात्रै, गाडीको भिड मात्रै।
अनि हौ
अन्त हामी छैन, मान्छेलाई त देख्दैन ड्राइभर भाइले।
देख्दैन नि, हामीले त मान्छे होइन, मान्छे होइन, उनीहरूको मात्रै बाटो, उनीहरूले मात्रै ट्याक्स तिरेको छ।
फेरि बिचमा पनि, बिचमा फेरि ऊ त्यही त के अब खै त अन्त कोही त बोल्दैन, बोल्नुपर्छ नि त यसो यस्तो कुरातिर त कोही त बोल्दैन।
त्यही त, हो नि,
खै मुखमा बुच्चो हालेर बसिरहने त हो।
हो नि,
हामी लाटासुताले चम्केर कराएर पनि के चाहिँ फाइदा हुन्छ?
के चाहिँ फाइदा छ र? केही फाइदा छैन।
केही फाइदा छैन।
तर एउटा कुरो के भने देशको नागरिक भएपछि बोल्नु सब पाउँछ नि त, बोल्नु पाउँछ नि। देशको नागरिक भएपछि त बोल्नु पाउँदैन यो गणतन्त्रमा?
पाउँछ नि, तर के गर्नु खै, खै के गर्नु त अन्त? हामी बोलेर केही पनि हाम्रो त केही पनि हुँदैन, हामी बोलेर केही फाइदा नै छैन।
के गर्नु त? त्यही त, अब बोल्नु त पाउँछ नि, बोल्नु सक्छ नि।
गल्यो हौ एकछिन हौ, साह्रो थाक्यो।
अनि
आमामामामा, एकछिन बिस्तारै हिँडौँ न ल, साह्रो थाक्यो।
ल त, ल ल, अब थाक्छ नि, बल्ल बल्ल यसरी बजार आइन्छ।
आमाम, कति वर्ष बाद आएको त हौ, अन्त यस्तो भइसकेछ।
भिडभाडमा दुनियाँलाई कराउँदै हिँड्नुपर्छ, ड्राइभरलाई रोक कराउँदै हिँड्नु पर्यो, प्रशासनलाई पनि यसो सिकाउँदै कराउँदै हिँड्नु पर्यो। यस्तै त हो, के गर्नु त अब, होइन?
गल्यो हौ साह्रो।
अब यसरी थाक्छ नि, बिस्तारै हिँड्नु, बिस्तारै, केही छैन। अब आइपुग्ने हाम्रो गन्तव्य पनि आइपुग्नु आँट्यो। बजार गजार गर्नु छ कि कसो हो, होइन साइली?
हजुर त्यही त, हो त्यही त।
त्यही त, हजुर, ल त हजुर।
आम्माम, के साह्रो भिड रहेछ गाडीको मात्रै।
आम्मा हो,
आम्मामा, एकछिन त नि म त झन्डै म त मलाई खिचाउँछ भन्ने डर लागेको थियो। अन्त आम्मामा, फेरि देख्दैन त मान्छे पनि त देख्दैन, ड्राइभरले देख्दैन, उनीहरू आफ्नै धुनमा।
त्यो हुँदैन होइन, म छु नि, त्यसको लागि नडराउ न, म जोगाइहाल्छु नि, तिमी नडराउ न, म छु नि।
ए बिच उनीहरूको मन परी बिचमा रोक्यो, मान्छे हाल्यो, हामीलाई केही पनि देख्दैन।
त्यही त, अनि त्यही त,
हामीलाई उनीहरूले देख्ने नै होइन। कति हात हल्लाउँदा पनि छैन उनीहरू एक धुनमा हिँडेपछि हिँड्यो हिँड्यो, अन्त केही देख्दैन हामीलाई।
देख, त्यही त, अनि ल त, अब के गर्नु, अब यस्तै छ जमाना, यस्तो छ।
अन्त हामी त झन् कति बाटो आएको यस्तो भइसकेको रहेछ।
बजारमा मान्छेभन्दा गाडी बेसी, जताततै गाडी पार्किङ, पब्लिकलाई हिँड्ने बाटो छैन। त्यस्तै त हुँदैछ त यहाँ अहिले।
त्यही त।
प्रशासनले यो सबै व्यवस्था गर्नु सक्नुपर्छ नि त, कि कसो हौ?